हजुरआमाले कपाल सुमसुम्याउँदै कथा सुनाउँदाको डरलाग्दो पात्र। दुईवटा सिङ, लामो पुच्छर, लामो दारा अनि घिनलाग्दो। म खुब डराउँथेँ। यस्तो लाग्थ्यो मलाई मेरी हजुरआमाको काखबाट खोसेर लग्छ। म लुसुक्क परेर खुट्टा खुम्चाएर एकै डल्लो परेर हजुरआमाको काखमा लुटपुटिन्थेँ। डरले भित्र भित्रै सास रोकेर निदाउने कोसिस गर्थेँ। म ठुली हुँदै गएँ, हजुरआमा बुढी। म डराइरहेँ, हराइरहेँ हाउगुजीको अन्धविश्वासमा। मान्छेको भिड प्यारो लाग्थ्यो हाउगुजीबाट बच्न। तर मेरी आमै नि त प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै एसिड पो हाल्यो रे। पल्ला घरे काकीको 3 वर्षे नानीलाई 34 वर्षको राक्षसले खायो रे। यहाँ मान्छेले नै पो मान्छे खाँदो रहेछ। मेरी हजुरआमा, हजुरले भने जस्तो हाउगुजी अह देखिनँ नि मैले। यहाँ सभ्य अनि भव्य हाउगुजीहरू छन्। कोही प्रेमी, अफिसमा हाकिम, कोही स्कुलमा मास्टर, कोही छिमेकी अनि कोही आफ्नै बाउ। अनेक नाम गरेका, अनेक रूप फेरेका। हजुरले भनेको भन्दा धेरै फरक। मेरी हजुरआमा, मैले त मान्छे नाम गरेको हाउगुजी देखेँ। हजुरआमा, हजुरले भनेको हाउगुजीले बलात्कार गर्थेन नि है? त्यो त सुतेन र रोयो भने मात्र आउँथ्यो। तर मान्छे हाउगुजी त हजुरआमा हजुरले भनेको भन्दा नि डरलाग्दा। स्कुल, अफिस, वन जङ्गल, घर कहीँ कतै सुरक्षित रहेन म। मलाई धेरै डर लाग्छ हजुरआमा। हजुरको त्यो हाउगुजी नै ठिक, यो मान्छे हाउगुजी भन्दा त।